सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको अकाउन्टिङको फर्स्ट क्लास हो है। हामीले बेसिक कुराबाट स्टार्ट गर्छौँ। च्याप्टर नम्बर 1, च्याप्टर नम्बर 1 नै तपाईँहरूको बेसिक्स हो है। सो कतिजनाले अकाउन्टिङ पढेर आउनु भएको छ, 10मा पनि पढ्नु भएको होला, 11 12मा कतिजनाले पढ्नु भएको छैन होला। सो अब एकदमै बेसिकबाट स्टार्ट गर्छौँ, तपाईँले पढे पनि नपढे पनि केही फरक चाहिँ पर्दैन। सो त्यहाँबाट हामीले स्टार्ट गर्छौँ। Okay, so chapter number 1 introduction to accounting. यो इन्ट्रोडक्सन टु अकाउन्टिङमा चाहिँ अकाउन्टिङ किन गरिन्छ त है, सो त्यो पहिला तपाईँहरूले मलाई भन्नुहोस्, अकाउन्टिङ किन गरिन्छ होला? सुरु सुरुमा जब केही पनि यस्तो थिएन, कपी कलमहरू किताबहरू केही पनि थिएन भनेपछि सुरु सुरुमा अकाउन्टिङ कहाँबाट स्टार्ट भयो होला? मान्छेहरूको दिमागमा अकाउन्टिङ गर्नुपर्छ भनेर किन स्टार्ट भयो होला त? के सोचेर स्टार्ट भयो होला? सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, बिन्दास भन्नुहोस् है। बोलेर पनि भन्न सक्यो, लेखेर पनि भन्न सक्यो, केही पनि त्यो अप्ठ्यारो मान्नु पर्दैन है। किन अकाउन्टिङ स्टार्ट गर्यो होला त सुरुमा, जहिले स्टार्ट भयो होला? To keep the financial records. Okay, प्राचीजीले भन्नुभयो to keep the financial records. Okay, अरू सबैजनाले भन्नुहोस्, कमन ट्राई चाहिँ सबैजनाले गर्नुपर्छ। हिजो पनि मैले भनेको थिएँ सबैजनाले बोल्नै पर्छ, नत्र नाम लिएर बोल्न लगाउँछु म है, र उठ्न लगाउँछु फेरि। ओके, सो यस यहाँ हेर्नुहोस् है, पहिला सुरु सुरुमा कुनै पनि अब सुरु सुरुमा बिजनेस गर्दाखेरि त यो अकाउन्टिङको कन्सेप्ट त पक्कै पनि थिएन होला होइन। सो त्यही भएर अब जस्तै कसैले बिजनेस गर्यो मानौ है, अब बिजनेस गर्दा गर्दै अब मान्छेको भुल्ने बानी त हुन्छ नि त होइन। कसैलाई पैसा दियो भुलिहाल्यो भने त घाटा भइहाल्यो, हो कि होइन? सो अस्ति एकजना सुरुमा फर्स्ट ब्याचमा मैले सोधेको थिएँ किन अकाउन्टिङ स्टार्ट गर्यो योभन्दा पहिलाको ब्याचमा। सो उहाँहरूले भन्नुहुन्छ सर कसैको पैसा तिर्न बाँकी होला, सो त्यही भएर त्यसको तिरेर मर्न हुन्छ, सो त्यही भएर एकाउन्टिङ स्टार्ट गर्यो होला, किनकि पछि नर्कमा गइन्छ भनेर। होइन होइन, to record and analyze the financial transaction. Okay, एकदमै राम्रो। यस, अब बेसिक कन्सेप्ट भनेको के हो त भन्नाले सुरुमा होइन एउटा कमन सेन्स भनेको जस्तै अब सुरु सुरुमा जुन बेला यो अकाउन्टिङको केही पनि कन्सेप्ट थिएन, लेख्ने किन त होइन भन्नाले कुनै पनि बिजनेस गरिरहेको छ भनेपछि बिजनेस गर्दाखेरि कसैलाई उधारो पनि दिइन्छ, कोहीबाट उधारो पनि लिइन्छ होइन। सो त्यहाँबाट कसलाई उधारो दिएको छ, कसलाई उधारो कोबाट उधारो लिएको छ, कसको पैसा कति बाँकी छ, मान्छेहरूले झुटो पनि बोल्छ नि त। सो त्यही भएर लेखेर राख्ने, सो कसैले झुटो बोले पनि ए यहाँ हिसाब छ हेर्नुहोस् है भनेर देखाउन मिलोस् भनेर होइन। अब अर्को कारण भनेको के हुनसक्छ त, मान्छेहरूलाई अब हामीले बिजनेस त गरिरहेको छौँ, लेखेको छैन भनेपछि त अब त्यो प्रफिट कति भयो भनेर थाहा हुँदैन नि त, हिसाब किताब कति गरेको छ भनेर होइन। अब हामीसँग क्यास जति छ त्यो मात्र थाहा हुन्छ, तर कतिमा किन्यो कतिमा बेच्यो होइन, मान्छे बिर्सिसकेपछि त थाहै हुँदैन प्रफिट कतिमा भएको छ, कुन चाहिँ प्रडक्टमा कति प्रफिट भएको छ, कुन चाहिँ प्रडक्ट बनाउनको लागि कति खर्च भएको, त्यो महिना कति खर्च भयो, यो वर्ष कति कमाइ भयो। सो त्यो सबै कुरा थाहा पाउनको लागि त अकाउन्टिङ त जरुरी छ होइन। सो त्यही भएर जति पनि बिजनेसमा कुराकानी हुन्छ, जति पनि कुराकानी भन्नाले मुखको कुराकानी होइन, एक्चुअल ट्रान्जेक्सन है। एक्चुअल ट्रान्जेक्सन भनेको कस्तो हो भनेपछि तपाईँले सोचेको कुनै कुरा ट्रान्जेक्सन होइन, त्यो तपाईँले एक्चुअलमा गरेको हुनुपर्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले सोच्नुभयो म एउटा कार किन्छु भनेर, तर तपाईँले किन्नु भएको छैन अहिलेसम्म, के त्यो ट्रान्जेक्सन भएको हो त? के त्यो ट्रान्जेक्सन भएको हो? त्यो रेकर्ड गर्न मिल्छ त? मैले सोचेको छु एउटा कार किन्छु भनेर, त्यो त ट्रान्जेक्सन होइन नि त होइन, सोचेको कुरा। तर साँच्चीकै तपाईँले ट्रान्जेक्सन गर्नुभयो, कार किन्नुभयो भनेपछि यस है, तपाईँले 40 लाख दिनुभयो, कार लिनुभयो भनेपछि त्यो एक्चुअलमा ट्रान्जेक्सन भयो भनेपछि त्यो ट्रान्जेक्सन रेकर्ड गरेको हो। भर्खरै वैष्णवीजीले भन्नुभयो to record and analyze the financial transaction, एकदम सही कुरा हो। फाइनेन्सियल ट्रान्जेक्सन भनेको के हो त? कुनै पनि कुरा हामीले पैसामा खरिद बिक्री गरेको छौँ, ओके, सो त्यस्तो या पैसाको कारोबार गरेको छौँ केही पनि यस्तो, सो त्यसलाई हामीले फाइनेन्सियल ट्रान्जेक्सन भन्छौँ। सोचेको कुरा होइन, एक्चुअलमा गरेको कुरालाई ट्रान्जेक्सन कम्प्लिट भएको भन्छौँ है, सोचेकोलाई ट्रान्जेक्सन भन्दैनौँ। जस्तै मैले अब वैष्णवीजीलाई 10,000 दिन सोचेको छु, अब वैष्णवीजीले पाउनु भएको छैन, त्यो लेख्न मिल्दैन किनकि ट्रान्जेक्सन कम्प्लिट भएको छैन। तर साँच्चीकै मैले दिन्छु भनेपछि त्यो ट्रान्जेक्सन कम्प्लिट भएको हो र त्यो कुन ट्रान्जेक्सन हो त? फाइनेन्सियल ट्रान्जेक्सन हो। ओके, फाइनेन्सियल ट्रान्जेक्सन भनेको साँच्चीकै पैसाको कारोबार हुनुपर्छ। अब तपाईँले फेभर गरेको होइन, काइन्डनेस होइन, फेरि कुनै हेल्प गरिदियो त्यसमा कुनै पैसाको कारोबार नै भएको छैन भनेपछि त्यो फाइनेन्सियल ट्रान्जेक्सन भएन। Okay, yes, tracking and ensuring that all money coming in out, एकदम सही भन्नुभयो है।
सो त्यही भएर अब च्याप्टर 1 मा इन्ट्रोडक्सन टु अकाउन्टिङ हामीले त पढ्यौँ सुरु सुरुमा किन यो कन्सेप्ट स्टार्ट भयो होला भनेर अकाउन्टिङको कन्सेप्ट। अब हामीले बुझौँ कि कसले अकाउन्टिङ गर्नुपर्छ त, कति टाइप्सको बिजनेसहरू हुनसक्छ त, होइन? जस्तै कुनै पनि कन्ट्रीमा, जेनरली कुनै पनि कन्ट्रीमा कतिवटा बिजनेस हुनुपर्छ, तिनीहरूले अकाउन्टिङ गर्नुपर्छ। जस्तै हामी मान्छेहरू छौँ है, हामीलाई के अकाउन्टिङ गर्नुपर्छ त? हामीलाई अकाउन्टिङ गर्नुपर्छ। हामीले आफ्नो कारोबार, आफ्नो त्यो कति खर्च गऱ्यौँ कति, अब त्यो छुट्टै कुरा, हामीले आफ्नो रेकर्ड्स राख्नको लागि गर्छौँ। तर के रिक्वायर्ड छ त? सरकारले भन्छ त तपाईँलाई एकाउन्टिङ गर्नको लागि तपाईँको आफ्नो पर्सनल ट्रान्जेक्सन भन्छ त? पर्सनल ट्रान्जेक्सन रेकर्ड गर्नको लागि भन्दैन नि त, होइन? तपाईँले जति खर्च गर्नुभयो, जतिको खानुभयो, त्यो हिसाब भनेको हाम्रो गार्जियनलाई कहिलेकाहीँ दिनुपर्छ। त्यो पनि कहिलेकाहीँ झुटो बोलेर दिन सकिन्छ, लेखेरै त दिनु पर्दैन नि त, मुखले दिन सकिन्छ, होइन? तर सरकारले के भन्छ? होइन, म तपाईँहरूलाई पत्याउँदिनँ, तपाईँहरूले झुटो बोल्नुहुन्छ, गार्जियनलाई त झुटो बोल्नुहुन्छ भनेपछि सरकारलाई त के को साँचो बोल्थ्यो र, होइन? सो त्यही भएर सरकारले के भन्छ? सबै कुरा लेखेर राख्नुपर्छ है, सबै कुरा लेखेर राख्नुपर्छ र सबैको हिसाब हुनुपर्छ। तपाईँले खाजा खानु भएको छ नि, त्यसको बिल मलाई देखाउनु पर्छ। गाडी किन्नु भएको छ नि, त्यो गाडी मलाई देखाउनु पर्छ, त्यो गाडी कतिमा किनेको त्यो बिल देखाउनु पर्छ। सो त्यही भएर तपाईँलाई विश्वास गर्दैन सरकारले है। जसरी हामीले सरकारलाई विश्वास गर्दैनौँ नि त, हामीले सरकारलाई विश्वास गर्छौँ त? अब बालेन सरकार आएपछि ल कतिको विश्वास भएको छ, त्यो विश्वास पनि टुट्न सक्छ, होइन? त्यही भएर अब सरकारले पनि हामीलाई विश्वास गर्दैन, हामीले त गरी गरी पनि हाल्छौँ, होइन? नयाँ नयाँ सरकार आयो भने सरकारले त गर्दैन नि त विश्वास, गर्छ त? हामीलाई पिटिक्कै गर्दैन, लेखेरै दिनुपर्छ, सबै बिलहरू हुनुपर्छ। ओके, सो त्यही भएर हामीले सबै कुरा लेखेर राख्नुपर्छ। ओके, सो कतिवटा टाइप्सको बिजनेसहरू छ त? यस्तो हेर्नुहोस् है, कुनै पनि च्याप्टर हामीले गर्दाखेरि कुरोकानीमा गर्छौँ, तपाईँलाई पढे जस्तो फिल पनि हुँदैन र सबै कुरा पढि पनि हाल्नुहुन्छ। ओके, सो त्यस्तो एउटा स्टोरीको फर्ममा गर्छौँ, जेनरली मजाकको फर्ममा कति कुराहरू कन्सेप्टहरू हामीले बुझ्छौँ। सो त्यो एकदम चिल पारामा हामीले बुझ्दै जान्छौँ, त्यसै तपाईँको सोच्ने तरिका चेन्ज हुन्छ है। हामीले यो बुक्समा यो छ, यो डेफिनेसन राख्नुपर्छ, त्यसरी हामीले पढाउँदैनौँ। ओके, सो त्यही भएर तपाईँले इजी हुन्छ है। जस्तै अब भोलि तपाईँहरूको जस्तै जुन ब्याचको अकाउन्टिङको एक्जाम छ है, र बबाल सबैजनाको प्रिपरेसन बबाल छ, मैले कुरा गरेँ कतिजनासँग, म बबाल छ प्रिपरेसन तिनीहरूको है। सो त्यही भएर त्यो इक्जाम अगाडि त्यो डर छैन कि कसैको। सो त्यही भएर त्यस्तो हुनुपर्छ तपाईँहरू। ओके, सो तपाईँहरूको पनि इक्जाम हुँदाखेरि अब जनवरीमा तपाईँहरूको 2027को जनवरीमा एक्जाम हुन्छ, त्यो बेलासम्म पाँचचोटि छचोटि मजाले रिभाइज गरिसक्नुपर्छ। ओके, सो त्यो कुरा अब अकाउन्टिङको च्याप्टरभित्र छिरौँ, होइन? कसलाई अकाउन्टिङ गर्नुपर्छ? सो यहाँ हेर्नुहोस् है, जस्तै तपाईँलाई अब कतिवटा बिजनेस छ, त्यो एउटा कुरोकानीमै बुझौँ। मानौ तपाईँको अब कुन जस्तै वीरगन्जमा हुनुहुन्छ, होइन? वीरगन्जमा हुनुहुन्छ भनेपछि इशानजी अब भन्नुभयो कि सर वीरगन्जमा हुनुहुन्छ, अब वीरगन्जमा अब पानी परिरहेछ, होइन? अहिले पानी परिरहेछ, अब अहिले त निस्किन मिल्दैन। भोलि बिहान इशानजी निस्किनु भयो अब मर्निङ वाकको लागि 10 बजेतिर निस्किनु, सर 10 बजे मर्निङ वाक मानौ न 10 बजे निस्किनु भयो है। ओके, अलि ढिलो उठ्नुहुन्छ भनेर। सो त्यही भएर अब यसो निस्किनु भयो, यसो निस्किँदाखेरि एकजनाको तपाईँले हेर्नुभयो कि कपडा पसल छ, होइन? रामदाईको कपडा पसल खोलिराख्नु भएको थियो। अब त्यो कपडा पसल भनेको रामदाईले आफ्नै नाममा खोल्नु भएको छ है। ओके, जसलाई हामीले घरेलुमा दर्ता गर्छौँ नि त, प्रोप्राइटरसिप है। सो रामदाईको राम पसल भनेर छ, रामदाई पसल भनेर। सो त्यो भनेको के हो त? रामदाई र त्यो बिजनेस भनेको सेपरेट होइन, त्यसलाई हामीले के भन्छौँ त? Sole trader. Okay, जसलाई हाम्रो प्रोप्राइटरसिप पनि भन्छौँ। यहाँ हेर्नुहोस् है, म एउटा सानो यहाँ तपाईँको के छ त, यो पुरै च्याप्टर गरिसकेपछि यति क्वेसन तपाईँले आन्सर गर्नै पर्छ। त्यो पछि म गराउँछु, च्याप्टर सकिसकेपछि यो सबै तपाईँलाई थाहा छ कि छैन भनेर सबै गराउँछु, त्यो अन्तिममा टेस्ट गराउँछु। ओके, यहाँ हेर्नुहोस् है, जस्तै एकदम मजाको सिम्पल स्टोरी छ, तपाईँलाई सिम्पल स्टोरी दिएको छु, एकदमै मजाले तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ, जतिवटा बिजनेस छ, कतिवटा टाइप्सको छ, सबै मजाले बुझिहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, टाइप्स अफ इन्टिटी कतिवटा हुन्छ त है। तपाईँको टाइप्स अफ इन्टिटी भनेको जस्तै वाक थ्रु न्यू रोड, होइन? मानौ अब न्यू रोडलाई अब हामीले वीरगन्जमा कन्भर्ट गरिहालौँ, होइन? न्यू रोड काठमाडौँलाई वीरगन्जको अब पानी टङ्कीवाला त्यो रोडलाई मानिहालौँ, होइन? सो रामदाई sells momo from a small cart, सानो कटघेरा हुन्छ नि त, त्यहाँबाट या सानो पसलबाट रामदाईले मोमो बेचिरहेको छ। तपाईँले हेर्नुभयो, ओहो रामदाईको पसल छ, त्यो एक्चुअलमा पसल होइन, सरकारको लागि के हो त? सोल ट्रेडर हो। सोल ट्रेडर भनेको उसको घरेलुमा दर्ता गरेको छ, बिजनेस गरिरहेको छ, सो सोल ट्रेडर बिजनेस गरिरहेको छ। सोल ट्रेडरमा के हुन्छ त? लाइबिलिटी भनेको अनलिमिटेड हुन्छ। भन्नाले सर लाइबिलिटी भनेको दायित्व। जस्तै राम दाईले कोहीसँग उधारो लिएर त्यो पसल खोलेको छ भनेपछि जति पनि उधारो छ त्यो राम दाईले नै तिर्नुपर्छ। यदि त्यो पसलबाट तिर्न सकेको छैन भनेपछि राम दाईले आफ्नो घर बेचेर तिर्न पर्ने हुन्छ, जग्गा जमिन बेचेर तिर्नु पर्ने हुन्छ, या जताबाट ल्याए पनि त्यो लाइबिलिटी दायित्व चाहिँ तिर्नै पर्ने हुन्छ। यदि त्यो पसल खोल्नको लागि कोहीबाट पैसा लिएको छ, कोहीबाट केही लिएको छ, त्यस्तो उधारो होइन, सो त्यो भनेको लाइबिलिटी हो, दायित्व। हाम्रो दायित्व भनेको के हो त? लाइबिलिटी भनेर भन्छ। सम्पत्ति भनेको के हो? एसेट्स हो है। अङ्ग्रेजीमा भन्दाखेरि सम्पत्तिलाई एसेट्स भन्छौँ, लाइबिलिटीलाई हामीले नेपालीमा के भन्छौँ त? दायित्व भन्छौँ है। सो त्यही भएर यो भनेको जस्तै जसले एक्लो बिजनेस गरिरहेको छ है, सोल ट्रेडर जसको प्रोप्राइटरसिप छ, त्यो भनेको बिजनेस र ऊ भनेको एउटै मानिन्छ है। मान्छे मर्यो भने त्यो पसल पनि मर्छ, पसल पनि बन्द हुन्छ, ओके, त्यसरी हुन्छ। र तिनीहरूको लाइबिलिटी भनेको अनलिमिटेड हुन्छ है। सोल ट्रेडरको लाइबिलिटी, सोल ट्रेडर भनेको जो घरेलुमा दर्ता गर्छ, प्रोप्राइटरसिप भनिन्छ नि त। सो त्यही भएर जति पनि दायित्व छ राम दाईले जहाँबाट म्यानेज गरेर पनि त्यो पैसा तिर्नुपर्ने हुन्छ, यति कुरा है। सो सोल ट्रेडर भनेको अनलिमिटेड लाइबिलिटीवाला कम्पनी हो भन्नाले अनलिमिटेड लाइबिलिटीवाला बिजनेस भइहाल्यो है। सो तिनीहरूले एक त राम दाईले सबै हिसाब मेन्टेन गर्नुपर्ने हुन्छ, कोसँग मैले पैसा लिएको छु, कोसँग दिएको छु, मेरो बिजनेसबाट मोमो बेचेर प्रफिट कति भइरहेको छ, त्यो सबै राम दाईले हिसाब गर्नुपर्ने हुन्छ। ओके, अर्को कुरा है, त्यसपछि अलि अगाडि बढ्नुभयो तपाईँले है, त्यही अब अलि अगाडि बढ्नुभयो, रामदाईको पसलभन्दा हल्का अगाडि बढ्नुभयो। अब दुईटा कुरा हेर्नुभयो है, जस्तै हरि र श्याम भनेको दुवैजना वकिल है, दुवैजनाले एउटा ल फर्म खोलेको छ पार्टनरसिपमा है, हरि श्याम ल फर्म भनेर खोलेको छ। सो तिनीहरू भनेको के भयो त? पार्टनरसिप भयो। दुईटा सिएले, मानौ इक्जाम्पलको लागि दुईटा सिए, मानौ अब तपाईँको दुईटा सीता र गीता होइन, सीता र गीता एसोसिएट्स भनेर खोलेको छ, यता अर्को साइडमा सिए इन्स्टिट्युट भनेर, के अरे सिए फर्म भनेर। सो तिनीहरूको पनि भनेको के हो त? पार्टनरसिप हो। जस्तै दुई या दुई तिन चारजना पाँच छजना मिलेर कुनै पनि कम्पनी खोल्छ, कुनै पनि पार्टनरसिप खोल्छ, मिलेर काम गरौँ भनेर भन्छ भनेपछि त्यो के भइहाल्यो त? पार्टनरसिप भइहाल्यो है। सो तिनीहरूले पनि हिसाब गर्नुपर्ने हुन्छ, सबै अकाउन्टिङ मेन्टेन गर्नुपर्ने हुन्छ। सरकारले के भन्छ, तपाईँ पार्टनरसिप हुनुहुन्छ, पार्टनरसिपमा रजिस्टर गर्नु भएको छ, सो पार्टनर हुनुहुन्छ तपाईँहरू। सो यो कम्पनीको है, त्यो पार्टनर, त्यो बिजनेसको जति पनि लाइबिलिटी छ त्यो भनेको तपाईँहरूमा अनलिमिटेड छ। यो बिजनेसले जति पनि अरूलाई तिर्नुपर्ने छ, जति पनि अरूबाट लिएको छ, त्यो लाइबिलिटी तपाईँहरूले तिर्नुपर्ने हुन्छ। यदि सीताजीले तिर्न सक्दैन भने गीताजीसँग रिसिभ गर्नुपर्ने हुन्छ। सीताजीले किन तिर्दैन? जब घर केही छैन, इन्सल्भेन्ट भइसक्यो भनेपछि गीताको दायित्व हुन्छ, अनलिमिटेड हुन्छ। जति बिजनेसलाई बाँकी छ नि, बिजनेसले तिर्न बाँकी छ, त्यो सबै सीता र गीताजीसँग लिइन्छ। ओके, जस्तै उता हरि र श्यामसँग लिइन्छ, त्यस्तै गरी ओके उता वकिलहरूसँग, वकिल भए पनि सिए भए पनि केही फरक पर्दैन। लाइबिलिटी अनलिमिटेड छ भनेपछि तपाईँको घर जग्गाहरू सबै बेचेर दिनुपर्ने हुन्छ। ओके, एउटा कुरा हेरौँ है, तपाईँलाई एकदम राम्रो राम्रो कुरा सिक्नुहुन्छ यही कुरामा, यही एउटा सानो स्टोरीमा सिक्नुहुन्छ। लाइबिलिटी दायित्व अनलिमिटेड हुन्छ कुन कुनमा? सोल ट्रेडरमा। योहरू भनेको इक्जाममा त्यस्तो आउँदैन, तर तपाईँहरूको कन्सेप्चुअली चाहिँ स्ट्रङ गर्नको लागि हो। ओके, सो त्यही भएर सोल ट्रेडरमा लाइबिलिटी भनेको अनलिमिटेड हुन्छ, पार्टनरसिपमा लाइबिलिटी भनेको अनलिमिटेड हुन्छ। ओके, दुईजना मिलेर काम गरिरहेको छ, दुवैले भरपाई गर्नुपर्ने हुन्छ त्यो बिजनेसमा कति अरूलाई पैसा तिरेको। सर अरूबाट पैसा लिनुपर्ने छ भने अरूबाट पैसा लिनुपर्ने चाहिँ दुवैलाई फाइदा भयो है। ओके, सो त्यो कुरा हो। त्यसपछि पार्टनरसिप है। So two friends open the law firm together, partnership भइहाल्यो। Nabil bank at the corner भनेपछि त्यो भनेको लिमिटेड लाइबिलिटी कम्पनी भयो। अलिक पार्टनरसिप फर्म भन्दा हल्का अगाडि जानुभयो, तपाईँले ब्याङ्क देख्नुभयो, नबिल ब्याङ्क देख्नुभयो, सनराइज ब्याङ्क देख्नुभयो होइन, अरू पनि ब्याङ्कहरू, प्रभु ब्याङ्कहरू देख्नुभयो। सो तिनीहरू भनेको के हो त? के हो तिनीहरू? लिमिटेड लाइबिलिटी कम्पनी हो है। लिमिटेड लाइबिलिटी कम्पनी तिनीहरूको के हुन्छ त? सेयर होल्डरहरू हुन्छ। तिनीहरू भनेको सेयर होल्डरहरू हुन्छ र सेयर होल्डरहरूले जति पैसा तिरेको छ नि एउटा सेयर बापत, सो तिनीहरूको लाइबिलिटी भनेको लिमिटेड हुन्छ है। प्राइभेट कम्पनी पब्लिक कम्पनीको लाइबिलिटी भनेको लिमिटेड हुन्छ। सेयर होल्डरले जतिवटा सेयर्स लिएको छ त्यति मात्र लाइबिलिटी हुन्छ, त्योभन्दा बढी तिर्नु पर्ने हुँदैन है। जस्तै कुनै पनि लाइबिलिटी क्रिएट भयो भनेपछि मानौ एउटा कम्पनीमा 1 लाखवटा सेयर छ, मसँग 1000 सेयर छ भनेपछि 1000 सेयर्सको हिस्सा जति परेको छ, दायित्व जति परेको छ त्यति मात्र तिर्यो र म निस्किहाल्छु। ओके, मेरो अनलिमिटेड लाइबिलिटी चाहिँ हुँदैन।
त्यो हो प्राइभेट कम्पनी र पब्लिक कम्पनीको फाइदा भनेको है। त्यसको सेयर होल्डर बन्नुको फाइदा भनेको त्यही हो कि हाम्रो लाइबिलिटी भनेको लिमिटेड हुन्छ। त्यो जति सेयर होल्डर हामी जति सेयर्स हामीले होल्ड गरेर बसेको छौँ त्यति मात्र हाम्रो लाइबिलिटी हुन्छ, त्यति मात्र हाम्रो दायित्व हुन्छ। बाँकी अब जस्तै 20% वैष्णवीजीले, 20% प्राचीजीले, 20% इशानजीले होल्ड गरेर, 20% आयुषजीले रिसिभ त्यो होल्ड गरेर बस्नु भएको छ, तपाईँहरूको त्यो दायित्व हो, मेरो होइन। ओके, सो त्यो हो कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीको त्यो त्यसरी भइहाल्यो। ओके, अनि त्यसपछि तपाईँको अब मानव प्रियाजीले 80% होल्ड गरेर बस्नु भएको छ कुनै कम्पनीको भनेपछि 80% दायित्व भइहाल्यो प्राइभेट कम्पनी पब्लिक कम्पनीको। ओके, त्यसरी भइहाल्यो। सो त्यही भएर तपाईँको लिमिटेड लाइबिलिटी कम्पनी अलि अगाडि जस्तै ब्याङ्कहरू भयो, कुनै पनि प्राइभेट जस्तै हाम्रै नलेज आइछ प्राइभेट कम्पनी छ है, जिरो टु हिरो कम्पनी छ, प्राइभेट कम्पनी छ है। सो त्योहरू भनेको लिमिटेड लाइबिलिटी छ, जसले जति पर्सेन्ट सेयर होल्ड गरेर बसेको छ त्यति पर्सेन्ट नै तिनीहरूको लाइबिलिटी छ है। ओके, सो त्यो कुरा हो। अब जस्तै मानौ अब प्राचीजीसँग 20% सेयर छ, म अब मानौ मसँग अब 50% सेयर छ, प्रियाजीसँग 30% सेयर छ भनेपछि अब म इन्सल्भेन्ट भयो भनेपछि अब बाँकी पैसा के प्रियाजी र प्राचीजीले तिर्नुहुन्छ त? होइन, तिर्दैन। उहाँहरूको जति पर्सेन्ट होल्ड गरेर बसेको छ त्यतिकै लाइबिलिटी हुन्छ। ओके, त्यति पर्सेन्ट नै हुन्छ, त्योभन्दा बढी उहाँहरूले तिर्नु पर्दैन। त्यो कुरा हो। कुरा क्लियर छ सबैजनालाई? त्यसपछि अगाडि हेरौँ, क्लियर छ सबैजनालाई? यस, ए कमन छ कि छैन? यस छ। त्यसपछि अगाडि the government schools and NGO distributing flood relief. हल्का अगाडि जानुभयो त्यो ब्याङ्कभन्दा अगाडि होइन, सोच्दै जानु भइरहेको थियो। यसो सरकारी स्कुलहरू हेर्नुभयो तपाईँले है, एउटा दुइटा सरकारी स्कुल हेरिदिनु भयो है। त्यसपछि तपाईँको एनजिओ हेरिदिनु भयो, जो अब भर्खरै बाढी पीडितमा या गर्मी अहिले चलिरहेको छ नि त, गर्मीमा अब या अस्ति सुकुम्बासीको त्यो सबै भत्काइदियो, सो तिनीहरू यहाँ त्यहाँ बसेको थियो, तिनीहरूलाई खानासाना दिइरहेको थियो है, सरकारी स्कुलमै अब खानासाना दिइरहेको थियो भनौँ न। सो खानासाना दिने भनेको एनजिओहरू भयो, तिनीहरू तपाईँको नन गभर्मेन्ट अर्गनाइजेसन एनजिओ भनेको होइन। त्यसपछि तपाईँको गभर्मेन्ट स्कुलहरू भयो, एनजिओहरू भयो, नन प्रफिट अर्गनाइजेसनहरू है। सो त्यसपछि तपाईँको रिलिफ दिनको लागि यिनीहरू भनेको के हो त? एनजिओहरू, तपाईँको गभर्मेन्ट स्कुलहरू भनेको के हो त? नन फर प्रफिट अर्गनाइजेसन हो है। यिनीहरूले प्रफिट कमाउनको लागि बनेको होइन, सेवा सुविधा दिनको लागि बनेको हो। एनजिओ पनि के छ त? सेवा सुविधा दिनको लागि बनेको हो। गभर्मेन्ट स्कुल पनि बच्चाहरूलाई सेवा सुविधा दिनको लागि लो कस्टमा प्रोभाइड गरेको एजुकेसन होइन, लो कस्टमा एजुकेसनहरू प्रोभाइड गर्नु भनेको। यिनीहरू प्रफिटको लागि काम गर्ने होइन, नट फर प्रफिट अर्गनाइजेसन हो यिनीहरू भनेको है। सो त्यही भएर यिनीहरूले पनि के गर्नुपर्छ त? यिनीहरूले पनि अकाउन्टिङ गर्नुपर्ने हुन्छ। जति पनि अहिले हामीसँग हेरेको छौँ योभन्दा पहिला, जस्तै सोल ट्रेडर हेऱ्यौँ, पार्टनरसिप हेऱ्यौँ, प्राइभेट कम्पनी पब्लिक कम्पनीहरू हेऱ्यौँ, त्यसपछि not for profit organisation हेऱ्यौँ। योहरू भनेको के हो त? सबैजना भनेको इन्टिटीहरू हो, बिजनेसहरू हो। यिनीहरू सबैले के गर्नुपर्ने हुन्छ त? अकाउन्टिङ गर्नुपर्ने हुन्छ, सबैको हिसाब किताब गर्नुपर्ने हुन्छ, चाहे त्यो प्रफिट अर्गनाइजेसन होस्, चाहे त्यो not for profit organisation होस्, चाहे पैसा कमाउनको लागि प्रफिट कमाउनको लागि बनेको होस्, चाहे तिनीहरूले सेवा सुविधा दिनको लागि बनेको होस्, अकाउन्टिङ सबैले गर्नुपर्छ। हो के? So every single one needs accounting, but they structure differently. सबै स्ट्रक्चर त डिफ्रेन्ट छ, कसैले एक्लै चलाएको छ, कसैले दुईजना मिलेर चलाएको छ, कसैले टन्नै सेयर होल्डर मिलेर चलाएको छ, कोही सरकारी नै छ होइन, कसैले एनजिओ चलाएको छ। त्यो सबै भनेको सबैको स्ट्रक्चर भनेको डिफ्रेन्ट डिफ्रेन्ट छ, तर अकाउन्टिङ भनेको सबैले गर्नुपर्छ। कुरा क्लियर छ? इन्टिटीहरू भनेको क्लियर छ? सोल ट्रेडर भइहाल्यो, पार्टनरसिप भइहाल्यो, public company, private company, NGO, okay, सबै क्लियर छ? मजाले क्लियर छ? अगाडि बढौँ। ओके है, यिनीहरूले अब अकाउन्टिङ गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई लाग्छ होला कसले, जस्तै हामी मान्छे छौँ, इन्डिभिजुअल छौँ हामीहरू, हामीले अकाउन्टिङ गर्नु पर्दैन, सरकारले हामीलाई सोध्दैन तपाईँको अकाउन्टिङको कति खर्च गर्नुभयो महिनामा, होइन, त्यो सोध्दैन सरकारले। कसले सोध्छ त? अब मम्मी बुवाले सोध्न सक्नुहुन्छ होइन। ओके, कहिले काहीँ बोयफ्रेन्ड गर्लफ्रेन्डले सोध्छ होइन, अनम्यारिड छ भने, म्यारिड छ भने बुढाबुढीले सोध्छन् होइन। ओके, सो त्यो कुरा हो। त्यसपछि होइन, त्यो चाहिँ रिक्वायर्ड हुँदैन। त्यसपछि प्रफिट फोकस बिजनेस इन्टिटिज है, जस्तै यो सोल ट्रेडर भयो, पार्टनरसिप भयो, लिमिटेड लाइबिलिटी कम्पनी भयो, यिनीहरू सबै भनेको के हो त? Profit focused. Okay, so यहाँ हेर्नु, सबैको मैले एक्सप्लेन गरेको छु मजाले। पहिला स्टोरीमा तपाईँले थाहा पाउनुभयो कस्तो कस्तो बिजनेसहरू। अब यो स्टोरीसँग तपाईँले रियल लाइफसँग कनेक्ट गर्नुभयो होला, ए यो पसल, यो पसल भनेको सोल ट्रेडर। अब तपाईँहरू जानुभयो भने तपाईँले दिमागमा के सोच्नुहुन्छ?
बाटोमा हिँड्नुभयो भने एउटा पसल चाहिँ ए यो पक्कै सोल ट्रेडर होला होइन। अब जरुरी छैन त्यो सोल ट्रेडर नै होला, प्राइभेट कम्पनीमा पनि खोलेको होला कतिले। ओके, सो त्यसरी दुईजना मिलेर खोलेको छ भने तपाईँलाई के लाग्छ होला, ए यो पार्टनरसिप होला, यिनीहरू दुवै भनेको पार्टनर होला। ओके, जरुरी छैन त्यो पार्टनरसिप नै होला, अब कम्पनी रजिस्टर डिफ्रेन्ट डिफ्रेन्टमा गर्न सकिन्छ। ओके, सो त्यसरी सो तपाईँको अब सोच्ने तरिका हल्का चेन्ज हुन्छ है त्यसरी। सो यहाँ हेर्नुहोस् है, सोल ट्रेडर सर हामीले अब सोल ट्रेडर खोल्ने कि पार्टनरसिप खोल्ने कि प्राइभेट कम्पनी खोल्ने कि त्यो सबै तपाईँले मजाले बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ, ट्याक्सेसनमा पनि थाहा पाउनुहुन्छ। कहिले मलाई टाइम पायो भने म पनि तपाईँलाई बुझाइदिन्छु होइन। ओके, सो त्यो एकदम मजाले बुझाउँछु होइन, विशाल सरले पनि तपाईँलाई मजाले बुझाउनुहुन्छ, एकदम मजाले कनेक्ट गर्दै गर्दै बुझाउनुहुन्छ, मजा आउँछ। त्यसपछि यहाँ हेर्नुहोस्, प्रफिट फोकस इन्टिटिजमा सोल ट्रेडर भनेको यो के हो त, एकल व्यापारी है। कति कुनै कुनै कम्प्लेक्स अब त मलाई लाग्छ जहाँ तपाईँको अलि बुझ्न गाह्रो हुन्छ, सो त्यो मैले नेपालीमा पनि लेखिदिएको छु। ओके, सो तपाईँलाई सजिलो हुनको लागि। कोही अब नेपाली स्कुलबाट भन्नाले गभर्मेन्ट स्कुलबाट आएको हुन्छ, इङ्ग्लिस खासै अब राम्रो जानेको छैन भनेपछि तपाईँहरूको लागि सहज भइहाल्छ है। सो त्यही भएर सोल ट्रेडर होइन, जसलाई अलि अप्ठ्यारो लाग्छ त्यो इङ्ग्लिस पनि त्यस्तो गाह्रो चाहिँ होइन, बोल्न अलिक गाह्रो छ, बुझ्न त्यस्तो गाह्रो चाहिँ छैन, बोल्न पनि प्र्याक्टिसले सजिलो नै भइहाल्छ। बोल्न त अझ मलाई पनि आउँदैन राम्ररी होइन, तर बुझ्न चाहिँ अब बुझिहालिन्छ, त्यस्तो छैन। सो त्यही भएर सोल ट्रेडर एकल व्यापारी है, a person who runs a business entirely by themselves, ठिक छ, एक्लैले बिजनेस चलाउँछ। सो त्यही भएर the word sole trader refers to the ownership not number of employees. Okay, एक्लैले business चलाइरहेको छ, मानौ रामदाईले त्यो मोमो पसल चलाइरहेको छ, एक दुईजना स्टाफ पनि राखेको होला, तर त्यो बिजनेस भनेको के हो त, रामदाईको बिजनेस हो है। ओके, सो त्यही भएर रामदाई अब गयो भने त्यो बिजनेस पनि जान्छ, त्यो स्टाफहरूले फेरि रामदाईको बिजनेस चलाउन सक्दैन, त्यसरी हुन्छ सोल ट्रेडरको। ओके, जस्तै रामदाई momos stalls can have helpers, liability unlimited हुन्छ, owners personally responsible for all business debt. बिजनेसको जति पनि डेट छ त्यो रामदाईले पर्सनली नै तिर्नुपर्ने हुन्छ। ओके, चाहे त्यो जहाँबाट पनि ल्याएर तिर्नु परोस्। ओके, सो त्यो पर्सनल, जस्तै मैले एउटा प्राइभेट कम्पनी खोलेँ र मैले फरक के छ त, तपाईँले एउटा सोल ट्रेडर कम्पनी खोल्नुभयो है, जस्तै अब वैष्णवीजीले भन्नुभयो कि म एउटा सोल ट्रेडर होइन, आफ्नै नाममा कम्पनी खोल्छु है, घरेलुमा दर्ता गर्छु, आफ्नै नाममा बिजनेस गर्छु भनेर। अनि त्यसपछि यता आइएलसीले भन्नुभयो कि होइन म त प्राइभेट कम्पनी खोल्छु। ओके, सो फरक के हुन्छ जस्तै सोल ट्रेडरमा तपाईँले खोल्नु भएको छ भनेपछि तपाईँको बिजनेसले केही पनि अरूसँग उधारो लिएको छ भनेपछि र पछि गएर बिजनेस डुब्यो भनेपछि तपाईँ पर्सनली लायबल हुनुहुन्छ। तपाईँको यता इन्कम जति छ, तपाईँको नाममा घर जग्गाहरू केही पनि छ भनेपछि त्यो कोर्टमा त्यो गरेर तपाईँसँग रिसिभ गर्न मिल्छ। ओके, तपाईँसँग लिन मिल्छ। तर यता प्राइभेट कम्पनी कसैले खोल्छ भनेपछि प्राइभेट कम्पनीमा कस्तो हुन्छ, अनर र तपाईँको जो यो कम्पनी छ नि, जस्तै सेयर होल्डर र कम्पनी भनेको छुट्टै छुट्टै इन्टिटी हुन्छ, सेपरेट इन्टिटी हुन्छ, तिनीहरू एउटै भन्न मिल्दैन। ओके, सो त्यही भएर यदि कम्पनी डुब्यो भनेपछि अनरको प्राइभेट प्रोपर्टी चाहिँ छुन मिल्दैन। ओके, जति अनरले क्यापिटल लिएर आएको छ बिजनेस खोल्नको लागि त्योहरू भनेको ठिक छ है, त्योहरू अब त्यो कम्पनीको सामानहरू बेच्न मिल्यो होइन, कम्पनीलाई बन्द गर्न मिल्यो, कम्पनीलाई लिगल केस पनि कम्पनीमाथि हुन्छ, अनरमाथि हुँदैन। यदि अनरले फ्रड गरेको छ भनेपछि अनर जुन सेयर होल्डरले, जस्तै अब जुन सेयर होल्डरले या डाइरेक्टरले म्यानेजमेन्टले फ्रड गरेको छ भने तिनीहरूलाई त समात्ने नै भयो, तर अनरको प्राइभेट प्रोपर्टी चाहिँ छुन गाह्रो हुन्छ त्यसमा चाहिँ। ओके, सो त्यसरी किनकि सेपरेट इन्टिटी हो, अनर र बिजनेस भनेको सेम होइन, तर सोल ट्रेडरमा अनर र बिजनेस भनेको सेम हो। ओके, त्यस्तो कुरा हो। सर प्राइभेट कम्पनी खोल्न बेटर रहेछ, यस, त्यसको लागि चाहिँ है। सो पार्टनरसिप है, त्यसपछि साझेदारी पार्टनरसिप भनेको होइन दुईजना मिलेर काम गर्ने, दुई या दुईभन्दा बढी मिलेर काम गर्ने। So two or more people come together to share risk and rewards of a business, the partners are the owners. Example, two doctors opening a joint clinic. Liability भनेको के हुन्छ त, अनलिमिटेड हुन्छ यिनीहरूको है। So all partners personally responsible हुन्छ कुनै पनि दायित्वमा। सर लाइबिलिटी मात्र किन भनिराख्नु भएको छ, एसेट्स किन भनिराख्नु भएको छैन? अरे डराउने हो नि त होइन, लाइबिलिटी किन? अब तपाईँले प्रफिट कमाउनु भयो भने त तपाईँ त भाग्नु हुँदैन होइन, बिजनेस त चलाउनु नै हुन्छ, जति प्रफिट कमायो त्यति राम्रो बिजनेस चलाउनुहुन्छ। तपाईँले भाग्ने कहिले हो त? जब तपाईँ लसमा जानुहुन्छ, तपाईँ कर्जमा डुब्नुहुन्छ, अनि पो भाग्ने हो नि त। सो त्यही भएर लाइबिलिटीको कुरा गरिन्छ जेनरली। ओके, प्रफिट हुँदाखेरि त बिजनेस सबैले चलाउँछ, कोही भाग्दैन, सरकारलाई पनि डर हुँदैन। जब उधारोमा डुब्छ कोही, लसमा जान्छ, अनि पो भाग्छ त मान्छेहरू। सो त्यही भएर सम्झाउँदाखेरि लाइबिलिटीको कुरा गरिन्छ है, बुझ्नुपर्ने कुरा भनेको लाइबिलिटी हो है।
सो त्यसपछि लिमिटेड लाइबिलिटी कम्पनी भनेको प्राइभेट कम्पनी पनि भइहाल्यो, पब्लिक कम्पनी पनि भइहाल्यो। अब कुनै पनि कम्पनी तपाईँको सुरुमा प्राइभेट नै हुन्छ, त्यसपछि पछि गएर पब्लिक कम्पनी हुने हो। ओके, प्राइभेट कम्पनी जस्तै कम्पनी पहिला स्टार्ट गर्यो, तपाईँले नै प्राइभेट कम्पनी स्टार्ट गर्यो, जस्तै हाम्रै नलेज आइस छ, नलेज आइस हामीले स्टार्ट गऱ्यौँ, त्यसै बिस्तारै बिस्तारै प्रफिट कमाउँछ होइन, नाम बढ्छ, त्यसपछि बिस्तारै बिस्तारै राम्रो ठुलो हुँदै जान्छ। ठुलो हुँदै गयो भने अब हामीले सोच्छौँ कि ल अझ एक्सपान्सन गर्नु छ भनेपछि तपाईँको पब्लिकमा जान्छौँ भन्नाले पहिला अब अझ एक्सपान्सन गर्नु छ भने केही इन्भेस्टरहरू ल्याउँछौँ, अझ सेयर होल्डर ल्याउँछौँ, त्यसपछि पैसा बढाउँछौँ, अझ एक्सपान्सन गर्छौँ, अझ ठुलो बनाउनु छ, अझ प्रफिट कमाउनु छ भनेपछि ल अब पब्लिकसँगै पैसा लिउँ भनेर आउँछ। सो पब्लिकलाई हामीले आफ्नो सेयर्स अफर गर्छौँ। पहिला मानौ अब यस आइपिओ इस्यु गर्छौँ है, पहिला एकजनासँग 100% सेयर थियो भने बिस्तारै अरू सेयर होल्डर थपिन्छ, 5जनासँग हुन्छ, अरू सेयर होल्डर थपिन्छ, 20जनासँग हुन्छ, पैसा लिँदै त्यो कम्पनीको सेयर्स लिँदै जान्छ। अब पछि एक्सपान्सन एकदमै ह्युज गर्नु छ भने पुरै पब्लिकलाई नै अफर गर्छौँ, त्यसैलाई हामीले इनिसियल पब्लिक अफरिङ भन्छौँ। आइपिओ भनेको के हो त? कुनै पनि प्राइभेट कम्पनी पब्लिकको लागि अफर गरिरहेको छ, पब्लिकलाई आफ्नो सेयर्स लिनुहोस् भनेर अफर गरिरहेको छ, त्यसैलाई त हामीले आइपिओ भन्छौँ नि त। आइपिओ भनेको के हो त? Initial public offering. Initial stage भनेको सुरुमा पब्लिकमा जाँदाखेरि हामीले आफ्नो सेयर्स अफर गरिरहेको छौँ, तपाईँलाई अफर गरिरहेको छ। अब त्यो तपाईँलाई फाइदा हुने होइन, त्यसरी भन्नाले कम्पनीलाई पैसा चाहिएको छ, त्यही भएर आफ्नो कम्पनीको सेयर्स अफर गरिरहेको छ, ल लिनुहोस् भनेर है। ओके, कम्पनीलाई पैसा चाहिएको छ बेसिकली चाहिँ, सो त्यही भएर त्यो तपाईँलाई आफ्नो सेयर्स अफर गरिरहेको छ, नत्र पागल छ होइन तपाईँलाई आफ्नो सेयर्स अफर गरिदिन्छ है। ओके, सो त्यही भएर जति पनि कम्पनी पब्लिक छ नि तिनीहरूले पब्लिकबाट पैसा उठाएको छ, त्यसरी हामीले बुझ्नुपर्छ। कुरा क्लियर छ है? सबैजनाले पब्लिकसँग पैसा उठाएको छ, तिनीहरूको पैसा पुगेन, कम्पनी ठुलो गर्नको लागि पैसा उठाएको छ तिनीहरूले, त्यही भएर त आफ्नो सेयर्स दिएको छ नि त है। ओके, सो त्यो कुराहरू हो। अब यो भनेको प्राइमेरी मार्केट भयो। सेकेन्डरी मार्केटमा एक त्यो कम्पनी चाहिँ इन्भल्भ हुँदैन, पब्लिक इन्भल्भ हुन्छ, त्यो म पछि तपाईँलाई बुझाउँछु है। यही टपिकमा तपाईँको नत्र धेरै क्लास जान सक्छ कि 1-2 घन्टा यही टपिक, सो त्यसमा नजाऊँ हामी। ओके, यहाँ हेर्नुहोस्, limited liability company, incorporated company where owner shareholders are only responsible for the amount they paid for their shares. Okay, जति सेयर्सको अमाउन्ट पे गरेको छ, जति पर्सेन्टेज तिनीहरूले होल्ड गरेर बसेको छ, त्यतिको मात्र लाइबिलिटी तिनीहरूलाई क्रिएट भएको छ, त्योभन्दा बढी तिनीहरूले तिर्नु पर्दैन, न त कसैले तिर्न लगाउन सक्छ। ओके, सो त्यति हो। त्यसपछि companies may be private or public. So companies, so public companies can be listed on the NEPSE Nepal Stock Exchange. Public company भनेको के हो त? जो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुन्छ नि त, सो तिनीहरूलाई पब्लिक कम्पनी भन्छ। जस्तै म तपाईँलाई देखाउँछु होइन कतिवटा पब्लिक कम्पनी छ भनेर। जस्तै यो हेर्नुहोस् है, नेप्से हाम्रो स्टक मार्केटको यो वेबसाइट हो, नेप्से NEPSE है, नेपाल स्टक एक्सचेन्ज भनेको। यसैमा तपाईँको जति पनि कम्पनीको सेयर्स बढेको छ घटेको छ सबै यसमा तपाईँ यो नेप्सेको इन्डेक्स भइहाल्यो तपाईँको। अहिले मार्केट कति छ त? 2735मा छ मार्केट भनेको। आजको मार्केट हेर्दाखेरि सिनारियो हेर्दाखेरि 20 पोइन्टले घटेको छ, पर्सेन्टेज हेर्दाखेरि 0.73 पर्सेन्टेजले घटेको छ। सो त्यो हो, जति पनि कम्पनी छ सबै यहाँ छ तपाईँको होइन। जस्तै एडभान्स भनेको तपाईँको 43वटा कम्पनी बढेको छ आज मार्केटमा, यिनीहरूको सेयर्सको प्राइस बढेको छ 43वटा कम्पनीको। डिक्लाइन भनेको 222वटा कम्पनीको सेयर्सको प्राइस भनेको घटेको छ। यता अनचेन्ज भनेको 6वटा कम्पनीको सेयर्सको प्राइस भनेको अनचेन्ज छ। सो यो कुराहरू हो है। सो यो पुरै नेप्सेको हो, पुरै सेयर मार्केटको। सो यो हामीलाई अहिले एकाउन्टिङमा चाहिँ काम छैन होइन, तर तपाईँलाई देखाइदिए कुरै चलिरहेको थियो भने। सो त्यो नेप्सेमा जति पनि कम्पनी लिस्टेड छ त्यो सबै भनेको पब्लिक कम्पनीहरू हो है। ओके, प्राइभेट कम्पनीहरू एउटा पनि हुँदैन। पब्लिक कम्पनी भएपछि मात्र नेप्सेमा लिस्टेड हुन्छ। पब्लिकले जेनरली पब्लिक कम्पनी भइसकेपछि साधारण लगानीकर्ताले पनि त्यो कम्पनीको सेयर्स किन्न मिल्छ। प्राइभेट कम्पनीको साधारण लगानीकर्ताले सेयर्स किन्न मिल्दैन। जस्तै हाम्रो प्राइभेट कम्पनी छ भनेपछि हामीले आफ्नो सेयर्स पब्लिकलाई अफर गर्न मिल्दैन, यसरी पत्रिकामा छपाएर हामीले आफ्नो कम्पनीको सेयर्स बेच्दैछौँ भनेर त्यसरी गर्न मिल्दैन। ओके, त्यसको छुट्टै प्रोसिजरहरू हुन्छ, नत्र धेरैले यसरी ठगेर भागिहाल्छ, त्यसरी गर्न मिलेको भए। ओके, सो त्यो कुरा हो। सो यहाँ हेर्नुहोस् है, अब do not confuse personal liability भनेको यहाँ हेर्नुहोस्, sole trader owner pays from personal assets, house, saving, यो भनेको लाइबिलिटी भनेको अनलिमिटेड भइहाल्यो। पार्टनरसिप भनेको partner pays from personal assets, liability unlimited छ। एलएलसी लिमिटेड लाइबिलिटी कम्पनी भनेको only up to the share sale, owner protected, limited हुन्छ तपाईँको है। सो एक्जाम ट्र्याप भनेको the LLC company itself is a fully liable है। सो त्यही भएर but its share holders owners are only liable up to their shares value. Liable भनेको के हो त? कम्पनी इटसेल्फ भनेको कम्पनीलाई सु गर्न मिल्छ, कम्पनीलाई बन्द गर्न मिल्छ, कम्पनीको एसेट्सहरू बेच्न मिल्छ, तर अनरलाई सु गर्न मिल्दैन छुट्टै। त्यसरी अनर यदि कुनै म्यानेजमेन्टमा भएर इन्भल्भ भएको छ भनेपछि त्यसरी सु गर्न मिल्यो, तर छुट्टै यदि कम्पनी छुट्टै छ, अनर छुट्टै छ, अनर इन्भल्भ नै भएको छैन भनेपछि त्यसरी सु गर्न मिलेन, तिनीहरूको पर्सनल प्रपर्टी बेच्न मिलेन त्यसरी हो के। सो त्यो कुरा हो। अब अहिले त प्रफिटको कुरा गऱ्यौँ होइन, प्रफिट अर्गनाइजेसनको कुरा गऱ्यौँ, अब not for profit इन्टिटिजको कुरा गरौँ है। सो गैर नाफामूलक संस्थाहरू। सो यहाँ हेर्नुहोस्, पब्लिक सेक्टर हुन्छ, अर्को प्राइभेट सेक्टर हुन्छ होइन। पब्लिक सेक्टर भनेको तपाईँको सरकारी संस्थाहरू भइहाल्यो, सो गभर्मेन्ट है, पब्लिक सेक्टरहरू not for profit organisation. जस्तै इक्जाम्पलको लागि तपाईँको यो Ministry of Education, police, army, district एसेम्ब्लिजहरू भयो। योहरू भनेको चल्छ कसरी त? तपाईँको ट्याक्सेसले चल्छ, गभर्मेन्ट बरोइङ्सले चल्छ, जुन सरकारले उधारो माग्छ नि त। अस्ति तपाईँले न्युजमा त सुन्नुभयो होला नि त, कति खर्ब बाहिरबाट मगाउँछ भनेर होइन, उधारो माग्छ, अरू देशसँग ऋण लिन्छ, सो त्योबाट चल्छ। हामीले जुन ट्याक्सेस दिन्छौँ त्योबाट चल्छ। यो सबै police, army, district assembly, Ministry of Education, यो सबै भनेको हाम्रै पैसाले चल्ने हो कि त हाम्रो देशले बाहिरबाट पैसा उधारो लिने हो, त्यहाँबाट चल्ने हो के। योहरू भनेको के हो त? Not for profit entities भइहाल्यो। र प्राइभेट सेक्टर भनेको not for profit organisation भनेको तपाईँको इन्डिपेन्डेन्ट ट्रस्टीहरू भइहाल्यो, जस्तै तपाईँको नेपाल रेड क्रस सोसाइटी छ, टेक फर नेपाल एनजिओहरू भइहाल्यो। योहरू भनेको सबै चल्ने के हो त? डोनेसनबाट चल्ने हो के। हामीले डोनेसन दिन्छौँ, त्यहाँबाट चल्छ। धेरै जसो एनजिओ बनाएकै त्यसरी हुन्छ, जस्तै नेताहरूले बनाएको हुन्छ नि त डोनेसन पैसा खानको लागि होइन। ओके, पहिला त सुन्नुभयो होला, ए जसको जति नेताको पनि एनजिओ, सबै नेताको छुट्टै छुट्टै एनजिओ, एनजिओमा त इन्भल्भ हुन्थ्यो तिनीहरू। सो डोनेसन मगाउँछ, त्यही पैसा तिनीहरूले अब घपला गर्छ है त्यसरी। त्यसपछि the separate entity concept, छुट्टै अस्तित्वको सिद्धान्त होइन। सो यहाँ हेर्नुहोस् है, तपाईँको स्टोरी के हो त? राम दाई takes a bank loan for a new momo machine business and a personal loan for a family motor bike. So यहाँ हेर्नुहोस् है, बिजनेसको लागि लिएको छ भनेपछि यो बिजनेसमा रेकर्ड हुन्छ, पर्सनल लोन मोटरसाइकलको लागि लिएको छ भनेपछि यो बिजनेसमा रेकर्ड गर्न मिल्दैन है। So in the business account we record only the momos machine loans, the motor bike loan is completely ignore, किनकि यो पर्सनल युजको लागि लिएको हो के। सो त्यही भएर business and owners equal to two separate people है। बिजनेसको लागि कुनै पनि लोन लिनु भएको छ, कुनै पनि ट्रान्जेक्सन गर्नु भएको छ भने त्यो रेकर्ड गर्न मिल्छ। पर्सनल तपाईँले कुनै पनि ट्रान्जेक्सन गर्नु भएको छ भनेपछि त्यो बिजनेसको ट्रान्जेक्सनमा रेकर्ड गर्न मिल्दैन। चाहे तपाईँले घरेलुमै दर्ता गरे पनि तपाईँको घरको खाना बिजनेसको खर्च हो भनेर रेकर्ड गर्न मिल्दैन। ओके, सो त्यो कुराहरू हो। सो बिजनेस र तपाईँको पर्सनल एक्सपेन्सेस भनेको सेपरेट हो, सेपरेट इन्टिटी हो है। ओके, सो त्यो कुरा। त्यसपछि सेपरेट इन्टिटी कन्सेप्ट यहाँ हेर्नु, for accounting purpose a business is treated as completely separate from its owner. So only business transaction appears in the business accounts. The owner's personal transaction are never recorded in the business. Personal transaction भनेको बिजनेस अकाउन्टमा कहिले पनि रेकर्ड गर्न मिल्दैन। रेकर्ड गर्यो भने तपाईँले गलत गरेको हो के, त्यो पछि मान्यता हुँदैन, त्यो हटाउनु पर्ने हुन्छ कि त तपाईँले फ्रड गरेको जस्तो देखिन्छ। हामीले जति पनि घरको एक्सपेन्सेस छ त्यो बिजनेसमा रेकर्ड गरिदियो भने होइन, एक्सपेन्सेस बढी भयो, हटाउनु पर्ने हुन्छ, पछि त्यो सबै गलत हुन्छ, फाइन पेनाल्टी लाग्दिन्छ फेरि। ओके, त्यस्तो नगर्ने हो के, सो त्यो कुरा हो। So applies to all entities, profit focused and not for profit focused. For exam scenario, owner's personal mortgage or personal car not in the business account. Okay, so अब now we know what types of business are. Let's understand why they need accounting. Okay, अहिले हामीले के बुझ्यौँ त, कतिवटा टाइप्सको बिजनेस हुन्छ, किन अकाउन्टिङ बनाउनु पर्ने हुन्छ, कुरा बुझ्नुभयो सबैजनाले? बिजनेसहरूले के के बनाउनु पर्ने हुन्छ, किन बनाउनु पर्ने हुन्छ भनेर सबैजनाले क्लियर छ? क्लियर छ? यस, धेरै राम्रो। अब सेक्सन 2 मा जाऊँ है। Section 2, purpose of accounting information है। यो पनि एउटा what is accounting एउटा स्टोरीबाटै बुझौँ हामीले है। सो एउटा कुरा, यो बुक मैले यसरी डिजाइन गरेको छु कि तपाईँले आफैले पढे पनि मजाले बुझिहाल्नुहुन्छ। ओके, त्यसरी डिजाइन गरेको छु। सो तपाईँको सुरुमा स्टोरी फर्ममा हेऱ्यो भने ठ्याक्क तपाईँको सोच्ने तरिका हल्का चेन्ज हुन्छ कि। सो त्यही भएर सिम्पल स्टोरी, एकदमै simple normal story, day to day लाइफको स्टोरीहरू राखेको छौँ र एकदमै नर्मल तरिकामा, सो that तपाईँको कन्सेप्चुअली अन्डरस्ट्यान्डिङ एकदमै स्ट्रङ हुन्छ। ओके, त्यसरी छ, डिजाइन नै त्यसरी गरिएको छ यो बुक। सो तपाईँलाई एकदमै सजिलो हुन्छ। Okay, so what is accounting? So जस्तै सीता दिदी को कपडा पसलको कुरा गरौँ है हामीले। सो सीता दिदी opens a clothing shop in Pokhara. At month end she wants to know, did I make money, होइन? तपाईँले अब मानव एउटा कपडा पसल खोल्नु भएको छ सीता दिदीले, अब महिना सकिसक्यो, सीता दिदीलाई थाहा छैन मैले पैसा कमाएँ कि कमाएन भनेर। सो त्यही भएर how much do I earn owe supplier? हामीले अब सीता दिदीले अरूबाट त उधारो त लिएको होला नि त। सो त्यही भएर अरूलाई कति पैसा दिन बाँकी छ, can I afford rent, के यो रेन्टमा जुन बसिरहेको छु के त्यो म तिर्न कमाएको छु कि छैन, त्यो अफोर्ड गर्न सक्छु कि सक्दिनँ यो कमाइमा। So without proper records accountings, so Sita be flying blind, होइन? सीताजी अब त्यो ल के गर्ने त, कुनै पनि रेकर्ड राखेको छैन भनेपछि त थाहै हुँदैन नि त कमाएको छ कि छैन, मैले अब रेन्ट तिर्न सक्छु कि सक्दैन, मैले अरूलाई कति पैसा दिन बाँकी छ, अरूसँग कति पैसा लिन बाँकी छ। सो त्यही भएर यो सबै रेकर्ड सीता दिदीले के गर्नुपर्ने हुन्छ, लेखेर राख्नुपर्ने हुन्छ। ओके, सो त्यही भएर हामीले अकाउन्टिङ गर्छौँ। So this is exactly why accounting exist. So accounting, लेखाङ्कन। So accounting is a way of recording, analyzing, summarizing the transaction of an entity, होइन? रेकर्ड गर्छौँ, एनालाइज गर्छौँ, समराइज गर्छौँ जति पनि ट्रान्जेक्सन अफ ए इन्टिटी, कुनै पनि बिजनेसको जति पनि ट्रान्जेक्सन हुन्छ त्यो सबै पहिला रेकर्ड गर्छौँ, एनालाइज गर्छौँ, समराइज गर्छौँ। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, थ्री फङ्सन छ, रेकर्डिङ, एनालाइजिङ, समराइजिङ। रेकर्डिङ भनेको के हो त? एभ्री ट्रान्जेक्सन भनेको डकुमेन्टेड। सुरुमा मैले भनेको थिएँ नि, सरकारले के भन्छ, खोइ त यो पैसा कहाँ खर्च भएको छ, मलाई बिल देखाउनुहोस् त, होइन? म यतिकै तपाईँको कुरा पत्याउँदिनँ, मलाई देखाउनुहोस् है। गाडी किन्नु भएको छ, गाडी देखाउनुहोस्, कतिमा किन्नु भएको छ त्यो देखाउनुहोस्। त्यही भएर जति पनि ट्रान्जेक्सन हुन्छ त्यो सबै भनेको डकुमेन्टेड हुन्छ है। यो सबै भनेको सोर्स डकुमेन्टमा हामीले च्याप्टर 3मा पढ्छौँ। त्यसपछि analyzing, grouping and making sense of transaction chapter 4मा पढ्छौँ है। हामीले कसरी अब यो जति पनि ट्रान्जेक्सन रेकर्ड गर्छौँ त्यसलाई हामीले कसरी एनालाइज गर्छौँ त, जर्नल इन्ट्री बनाउँछौँ, लेजर बनाउँछौँ, ट्रायल ब्यालेन्समा, त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा, त्यसपछि तपाईँको ब्यालेन्स सिटमा, यो सबै भनेको तपाईँको एउटा प्रोसेस वाइज जान्छ नि त। त्यसपछि तपाईँको summarizing, presenting really in financial statement, okay, neatly in financial statement. So financial स्टेटमेन्टमा देखाउँछौँ। So objective of financial statement भनेको के हो त? To provide useful financial information to investors, lenders, other creditors to help them make decision about providing resource to the entity है। यहाँ हेर्नुहोस् है, तपाईँको फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ के हो त? जे हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ नि, इन्कम स्टेटमेन्ट बनाउँछौँ, प्रफिट एन्ड लस एकाउन्टहरू र त्यसपछि ब्यालेन्स सिटहरू बनाउँछौँ। सो त्यसको मेन अब्जेक्टिभ के हो त, किन हामीले बनाउँछौँ त है? सो यो भनेको हेर्नुहोस् है, to provide useful financial information to investors. Investor भनेको हामीले भर्खरै भनेको थियौँ नि, प्राइभेट कम्पनी छ, एक्सपान्सन गर्नुपर्ने छ भनेपछि अरू सेयर होल्डर ल्याउँछौँ। अरू सेयर होल्डर भनेको को त? इन्भेस्टरहरू हो। किन तपाईँको बिजनेसमा पैसा लगाउँछ? त्यो त तिनीहरूलाई जानकारी हुनु पर्यो नि त, तपाईँको बिजनेसले फाइदा गरिरहेको छ कि घाटा गरिरहेको छ, त्यो जानकारी त थाहा हुनु पर्यो नि त तिनीहरूलाई। त्यो जानकारी कसरी थाहा हुन्छ? तपाईँको बोलेको भरमा तिनीहरूले पत्याउँछ त? पत्याउँदैन। पैसाको रिलेटेड बोलेको भरमा कसैले नपत्याउने रहेछ के। सो त्यही भएर तपाईँले लेखेर देखाउनु पर्ने हुन्छ। लेखेर, अब आफ्नै मनले लेखेर होइन, साँच्चीकै भएको देखाउनु पर्ने हुन्छ। ओके, त्यो आफ्नै मनले अडिटेड हुनुपर्ने हुन्छ। अडिटेड भनेको ल विश्वास गर्न सकिन्छ, अडिटेड भएको छ सिए। तपाईँहरू भोलि गएपछि तपाईँले ल साइन गरिदिनुहुन्छ, अनि त्यसपछि त्यो विश्वास गर्छ त्यो डकुमेन्टलाई, ल अडिटरजीले साइन गरिदिनु भएको छ, अब यो विश्वास गर्न सकिन्छ भनेर हो, त्यो पत्याउने हो। ओके, सो त्यही भएर बोलीको भरमा पत्याउने, यतिकै लेखेको भरमा पत्याउने। तपाईँले जब अडिट गरिदिनुहुन्छ तपाईँले भन्नुहुन्छ ल ठिक छ है भनेपछि हो, त्यसपछि तिनीहरूले पत्याउन थाल्छ, ए अडिटर साहबले साइन गर्नु भएको छ भनेपछि त यो त पत्याउनै पर्यो। ओके, सो त्यो कुरा, सो अडिटेड रिपोर्टहरू हेर्छ तिनीहरूले। ओके, कुरा क्लियर छ। सो त्यही भएर युजर अफ फाइनेन्सियल इन्फर्मेसन भनेको को को हुन्छ त? जस्तै एउटा प्राइमेरी युजर हुन्छ, अरू भनेको सेकेन्डरी युजर हुन्छ। प्राइमेरी युजर भनेको एकदमै जरुरी होइन, ठुलो भन्नाले ए चाहिने नै चाहिने। सो त्यस्तो जस्तै इन्भेस्टर, सेयर होल्डर भनेको प्राइमेरी युजर हो है। तिनीहरूलाई ब्यालेन्स सिट चाहिन्छ, किनकि तिनीहरूलाई के चाहिन्छ त? यो बिजनेसमा पैसा लगाउने कि नलगाउने है।
जसको पैसा फसेको हुन्छ भनौँ न, तिनीहरू भनेको प्राइमेरी युजर भइहाल्यो है। जस्तै इन्भेस्टरको त पैसा लागेको छ, तिनीहरू प्राइमेरी युजर भयो। लेन्डर्सहरूको कुरा भयो, लेन्डर्स भनेको तिनीहरूले पैसा उधारो दिएको छ, तिनीहरूलाई त थाहा हुनु पर्यो नि त यो बिजनेस पछि मेरो पैसा पनि फर्काउन सक्छ कि सक्दैन। सो त्यही भएर तिनीहरू भनेको के हो त? प्राइमेरी युजर्सहरू हो। ओके, सो त्यही भएर इन्भेस्टर सेयर होल्डर्स भनेको जसले इन्भेस्ट गर्न खोजेको छ त्यो कम्पनीमा सेयर होल्डरहरू छ, तिनीहरू भनेको प्राइमेरी युजर्स भयो है। सो यहाँ हेर्नुहोस्, सो प्रफिटेबिलिटी कति छ, डिभिडेन्ड कति बाँड्छ, रिटर्न इन्भेस्टमेन्ट कति हुन्छ, रिस्क अन क्यापिटल कति हुन्छ, त्यो सबै तपाईँको इन्भेस्टरलाई त थाहा हुनु पर्यो नि त। सो त्यही भएर यो भनेको के हो त? प्राइमेरी युजर्स भइहाल्यो। लेन्डर्स भनेको तपाईँको जस्तै ब्याङ्कहरू भइहाल्यो। ब्याङ्कलाई किन चाहियो त तपाईँको फाइनेन्सियल स्टेटमेन्ट? किनकि ब्याङ्कको जुन पैसा तपाईँले लिनुहुन्छ त्यो त ब्याङ्कलाई थाहा हुनु पर्यो नि त, पछि तपाईँले फर्काउनुहुन्छ कि नै। त्यो त तपाईँले भनेर फर्काउनुहुन्छ, तर एक्चुअलमा बुक्समा के छ त, एक्चुअल ट्रान्जेक्सन कस्तो हुँदैछ, राम्रो हुँदैछ, यिनीहरूले प्रफिट पनि कमाएको छ र हाम्रो पैसा फर्काउनको लागि ब्याङ्कले त्यही भएर त तपाईँको स्टेटमेन्ट हेर्छ, अडिटेड रिपोर्टहरू हेर्छ होइन, ट्याक्स कति तिर्नु भएको छ त्योहरू हेर्छ है। सो त्यही भएर त्यसरी तपाईँको सो यो पनि प्राइमेरी युजर्स भइहाल्यो, पैसा फसेको छ बिचराको। सो त्यही भएर will the company repay loans, is the loan के अरे लोन सेफ होइन, कि सेफ छ कि छैन। सो त्यही भएर त्यसपछि म्यानेजर्स डाइरेक्टर्स, म्यानेजर डाइरेक्टर्सलाई के गर्नुपर्ने हुन्छ, डिसिजन लिनुपर्ने हुन्छ। सो पहिला पास्टमा के भएको छ, अब फ्युचरमा के गर्न सकिन्छ, त्यो डिसिजन लिनुपर्ने हुन्छ। सो त्यही भएर current and future financial situation for planning and control. Okay, त्यसपछि तपाईँको किन चाहिएको छ यो कुरा छ होइन, यो कसलाई फाइनेन्सियल स्टेटमेन्टहरू चाहिएको छ त्यो कुराहरू छ है। यतातिर त्यसै सप्लायर क्रेडिटर्स, सप्लायर क्रेडिटर्स भनेको को हो त? जसले तपाईँलाई उधारोमा सामान दिन्छ। अब उधारोमा किन सामान दिन्छ तपाईँलाई? यदि तपाईँ घाटामा गइराख्नु भएको छ, बिजनेस डुब्न लागेको छ भने कसैले तपाईँलाई उधारोमा सामान दिँदैन। सो त्यही भएर तिनीहरू सप्लायर्सहरूलाई थाहा हुनुपर्छ कि तपाईँले राम्रै बिजनेस गरिराख्नु भएको छ, तपाईँहरूले तिनीहरूको उधारो सामान लिएको पैसा फर्काइदिनुहुन्छ, टाइममै फर्काउनुहुन्छ। सो त्यही भएर सप्लायर्स क्रेडिटर्स भनेको can the company pay bills on time. Okay, त्यसै कस्टमर्स, कस्टमर्स अब सर कस्टमरलाई किन चाहियो? अरू कस्टमरलाई त थाहा हुनु पर्यो नि त कसको प्रोडक्ट हामीले युज गर्दैछौँ, घाटामा गइरहेको छ भने तिनीहरूलाई डर लाग्दैन के के मिक्स गरिदिएको होला भनेर होइन। सो कम्पनी प्रफिटमा गइरहेको छ, पक्कै यो कम्पनी राम्रो होला होइन। ओके, यसले चाहिँ छल गर्दैन, छलकपट गर्दैन, राम्रो कम्पनी छ भनेर हुन्छ नि त, राम्रै प्रोडक्ट दिन्छ होला। जो कम्पनी अलरेडी घाटामा छ भनेपछि त हामीलाई डरै लाग्छ त्यसको युज गर्न होइन, के के मिसावट गरिदिएको होला भनेर लाग्छ नि त। सो त्यही भएर so customers, will the company continue after sale service available? Sales गरिसकेपछि वारेन्टी ग्यारेन्टी केही दिएको छ भनेपछि कन्टिन्यू नै नभयो भने त कम्पनी नै बन्द भयो भने त हामी त फसिहाल्यो। सो त्यही भएर सेल्स पछि वारेन्टी ग्यारेन्टी केही दिन्छ कि दिँदैन, बन्द हुन लागेको कम्पनीको त सामान किन्न अलि अप्ठ्यारै हुन्छ नि त होइन, पछि बिग्रियो भने कसकोनिर जाने है। सो त्यो कुरा। त्यसपछि आइआरडी ट्याक्स डिपार्टमेन्टको कुरा भनौँ होइन, त्यसपछि ट्याक्सेबल कति छ, प्रफिट कति छ तपाईँको होइन, ट्याक्स कति तिर्न बाँकी छ, त्यो कुराहरू भयो। इम्प्लोइजको कुरा गरौँ, इम्प्लोयरलाई त थाहा हुनुपर्छ नि त तपाईँको यो बिजनेस चल्छ कि चल्दैन, हाम्रो कतिसम्म नोकरी हुन सक्छ, पछि हामीलाई बोनस दिन्छ कि दिँदैन होइन। सो त्यो कुराहरू। सो जब सेक्युरिटी छ, वेजेस पेन्सन पेमेन्ट कति छ, एबिलिटी छ कति, पेन्सन पेमेन्ट एबिलिटी कति छ, त्यो कुराहरू। त्यसपछि फाइनेन्सियल एनालाइसिस, फाइनेन्सियल एनालाइसिस भनेको त्यो कम्पनी हेरेर डिसिजन दिने कि यो कम्पनी राम्रो छ, यसमा इन्भेस्ट गर्नुहोस्। सो त्यही भएर इन्भेस्टमेन्ट रेकमेन्डेसन फर क्लाइन्ट्स, क्लाइन्ट्सको लागि इन्भेस्टमेन्ट रेकमेन्ड गर्ने, त्यसको लागि त थाहा हुनु पर्यो नि त होइन। एनालाइसिसलाई फाइनेन्सियल रेकर्ड्सहरू यसको यति यति छ, यसमा पैसा लगाए पनि राम्रै हुन्छ या यसमा पैसा लगाए भने फस्छ भनेर त्यो थाहा हुनु पर्यो। सो त्यो हो। त्यसपछि पब्लिक गभर्मेन्ट एजेन्सिज, गभर्मेन्ट एजेन्सिजको कुरा गर्दाखेरि नेसनल स्ट्याटिस्टिक्स कस्तो छ, रिसोर्स एलोकेसन कसरी गरिरहेको छ इकोनोमीको कुरा गर्दाखेरि होइन। त्यसै the public होइन, इम्प्लोइमेन्ट कति दिइरहेको छ, इन्भाइरोमेन्टमा असर के परेको छ, जस्तै जागिरहरू कति एभाइलेबल गराएको छ, इन्भाइरोमेन्टल इम्प्याक्ट कति छ, कम्युनिटी कन्ट्रिब्युसन कति गरेको छ। ओके, सो त्यो कुराहरू। सो इक्जामको कुरा गर्दाखेरि तपाईँलाई एमसिक्यूमा के सोध्न सक्छ भनेपछि primary users is equal to investor भइहाल्यो, लेन्डर्स भइहाल्यो। The conceptual framework focus on them because they provide resource money to the entity. Everyone else is equal to secondary users. This is the frequent MCQ topic. Okay, आजको लागि हामीले यति गरौँ। ओके, त्यसपछि हामीले भोलि नयाँ टपिकबाट स्टार्ट गर्छौँ। ठिक छ? कुरा बुझ्नुभयो आजको? मजा आयो? आज फर्स्ट क्लास छ, सो हल्का मजा आयो, बुझ्नुभयो? मजा आयो। ओके, धेरै राम्रो। ओके, सो आजको लागि यति गरौँ। तपाईँहरूलाई सबै लास्टवाला एमसिक्यू एकचोटि अझ सर। ओके, प्राइमेरीको कुरा थियो, सेकेन्डरी युजर्सको थियो। प्राइमेरी युजर्स र सेकेन्डरी युजर्सको कुरा थियो। प्राइमेरी युजर्स भनेको को को हो त? जसले कम्पनीले एक्चुअलमा पैसा दिएको छ, तिनीहरू बढी रिस्कीमा छ। सो तिनीहरू भनेको प्राइमेरी युजर्स भइहाल्यो। जस्तै इन्भेस्टरहरू, सेयर होल्डर्सहरू, तिनीहरूको कम्पनीमा पैसा फसेको छ, सो त्यही भएर त्यो प्राइमेरी युजर्स हो, होइन? ब्याङ्कहरू, तिनीहरूले पैसा फसाएको छ, सो त्यही भएर, होइन, लोन दिएको छ नि त कम्पनीलाई, सो त्यही भएर तिनीहरू प्राइमेरी युजर्स भयो, बाँकी त सेकेन्डरी भइहाल्यो। के सो त्यो कुरा हो। बढी रिस्की छ तिनीहरू प्राइमेरी युजर्स भनेको, बाँकी सेकेन्डरी भइहाल्यो है। ओके, सो आजको लागि यति गरौँ। सर, हाम्रो बिजनेस फाइनेन्सको क्लास कहिले हुन्छ? यो अकाउन्टिङको एउटा च्याप्टर सकेपछि बिजनेस एन्ड फाइनेन्सको स्टार्ट हुन्छ है। एकाउन्टिङको फर्स्ट च्याप्टर सकेपछि बिजनेस एन्ड फाइनेन्सको यही टाइममा स्टार्ट हुन्छ। पिडिएफ कति बजेसम्म पठाउनुहुन्छ सर? तपाईँको अब एउटा नयाँ ड्राइभमा, होइन, नयाँ तपाईँको फोल्डरमा तपाईँहरूले एक्सेस पाउनुहुन्छ आज 11 बजेतिर है। ओके, सो 11 बजेसम्म तपाईँलाई भिडियो नोट्सहरू सबै आइहाल्छ। ओके, राति 11 बजेसम्म है। त्यसैमा नोट्स हुन्छ, च्याप्टर 1 हुन्छ। सर, पिडिएफ चाहिँ टप लेभल लाग्यो, एकदम टप लेभल छ, योभन्दा पनि टप लेभल हुन्छ। ओके, रिभिजन क्लासहरू पनि, रिभिजन पनि नोट्सहरू हुन्छ एकदम सर्टमा, तपाईँहरूलाई एकदम मजा आउँछ पढ्न। ओके, हस्, आजको लागि यति नै गरौँ। Good night everybody, see you tomorrow. Okay, सबै रिभिजन गर्नु होला भोलि बिहान। ओके, जति पढ्नु भएको छ सबै एकचोटि सर रिभिजन गर्ने। ओके, हिजो सोच्नुभयो सबैजनाले 10 वर्षमा के गर्ने भनेर, 10 वर्षमा कहाँ पुग्ने सोच्नुभयो सबैजनाले? 10 वर्षमा कहाँ पुग्ने सोच्नुभयो कि नै? सोचियो? सोच्ने यस, अभियसली। ओके, सिइओ भने एकदम यो पो हो त, होइन? यो पो हो त, अनि पो मजा आउँछ त एकदम। ल ग्रेट, ओके, धेरै राम्रो। ओके, हस्, आजको लागि यति नै गरौँ। Good night everybody, see you tomorrow.